हेलो एभ्रिवान, आज पनि तपाईलाई यस च्यानलमा स्वागत छ। आज मैले क्लास 6 को होल नम्बर च्याप्टर लेसन 2 बाट एक्सर्साइज लिएर आएको छु। हजुरलाई यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अब यसपछि कुन चाहिँ एक्सर्साइज गरौँ त्यसको कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी एक्सर्साइजतर्फ लागौँ है त। अब फर्स्ट नम्बरमा एक्सर्साइज 2.1 मा तपाईलाई ट्रु अर फल्स दिएको छ। मैले ट्रु अर फल्सको एन्सर लेखिदिइसकेको छु। फर्स्टको ट्रु हो, सेकेन्डको फल्स, थर्डको ट्रु, फोर्थको ट्रु एन्ड फिफ्थको पनि ट्रु हो। अब हामी क्वेसन नम्बर 2 तर्फ लाग्छौँ। अब 2 नम्बरमा हेरौँ। Write a 3 digit number formed from 2, 1 and 7 भनेको छ। अब 2, 1 र 7 बाट कतिवटा नम्बर बन्न सक्छ त्यो बनाऊ भनेर भनेको छ है। त्यसको लागि चाहिँ हामी कसरी नम्बर बनाउँछौँ, डिजिट र नम्बरमा फरक छ है। जस्तै 1 एउटा, 2 एउटा, जस्तै 9 एउटा, 0 एउटा, 7 एउटा, यो चाहिँ के भयो, डिजिट भयो है। नम्बर भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि 1 पनि एउटा नम्बरै हो, अरू जस्तै 2 1 21 पनि एउटा नम्बर हो है। तर डिजिट भनेको चाहिँ सिङ्गल सिङ्गल हुन्छ, जुन चाहिँ सिङ्गल डिजिटको मात्र हुन्छ ल, डबलको लागि डिजिट भन्दा पनि नम्बर भन्छौँ। र डबल डिजिट भन्ने पनि हुन्छ, double digit number, single digit number. जस्तै सिङ्गल डिजिट नम्बर भनेको चाहिँ 2 भयो, डबल डिजिट नम्बर भनेको सपोज 2 2 भनेको के भयो, डबल डिजिट नम्बर। अब यसलाई कसरी गर्न सकिन्छ म भन्छु है त। यसरी लेखौँ, 2 लेखौँ यहाँ, 1 लेखौँ यहाँ, 7 लेखौँ है। 2 गएपछि के बाँकी रह्यो, 1 एन्ड 7। 1 गएपछि के बाँकी रह्यो, 2 एन्ड 7। 2 गएपछि 7 गएपछि कति बाँकी रह्यो, 2 एन्ड 1, हो कि न। अब यसमा 2 1 के बाँकी रह्यो, 7 बाँकी रह्यो नि, 7 गरौँ। यो भनेको 2 1 7 भन्यो हो। यसमा 2 7 गयो, 1 बाँकी छ, के भन्यो, 2 7 1। यसमा 1 2 गयो, के बाँकी रह्यो, 7 भनेपछि 1 2 7। यसमा 1 2 गयो, 2 बाँकी रह्यो, 1 7 2। यसमा 7 2 1, 7 2 1, 7 1 2, 7 1 2। अब यसबाट बन्न सक्ने डिजिटहरू यति भयो, 217 भयो, 271 भयो, 127 भयो, 172 भयो, 721 भयो, 712 भयो है। यो चाहिँ यो नम्बर, यो तिनवटा नम्बरबाट बन्न सक्ने, यो तिनवटा डिजिटबाट बन्न सक्ने नम्बरहरू भयो है। अब यसरी लेखौँ, therefore the numbers are के के भयो, 2 1 7, 2 7 1, 1 2 7, 1 7 2, 7 2 1, 7 1 2 हैन। यसरी चाहिँ हामीले 2 नम्बर गर्न सक्यो। अब म 3 नम्बर जान्छु। थ्रीमा के भन्छ, write the largest and smallest number of the 3 digit from form 7, 9 and 0 भनेको छ। नम्बर डिजिट हामीलाई कति दियो, 7, 9 and 0। Also find their sum and differences भनेको छ। अब लार्जेस्ट नम्बर र स्मलेस्ट नम्बर योबाट पत्ता लगाउनु पर्यो, अनि त्यसको के गर्नु पर्यो, सम पनि निकाल्नु पर्यो, डिफ्रेन्सेस पनि निकाल्नु पर्यो, ठिक छ। अब यस्तो सबैभन्दा लार्जेस्ट नम्बर कसरी झिक्ने भन्दाखेरि लार्जेस्ट नम्बर भनेको यो नम्बर, यो डिजिटको सबैभन्दा यो तिनवटा डिजिटमा कुन चाहिँ डिजिट ठुलो छ त, 9 हो किन। पहिला 9 लेखौँ अनि त्योभन्दा सानो 7 लेखौँ अनि 0 लेखौँ। सबैभन्दा लार्जेस्ट नम्बर योबाट बन्न सक्ने के भयो, 970 भयो। अब स्मलेस्ट भनौँ है, स्मलेस्ट नम्बर। अब स्मलेस्ट नम्बरमा म पहिला के लेख्छु, 7 लेख्छु अनि 0 लेख्छु अनि 9 लेख्छु। अब कतिजनाको क्वेसन के हुन्छ भन्दाखेरि सबभन्दा सानो त 0 होइन, हामीले 0 अनि 7 अनि 9 लेख्नुपर्छ नि, किन 7 0 9 लेख्नु भएको भनेछ। अब तिनवटा डिजिटबाट बन्ने भनेपछि अगाडि 0 हुने बित्तिकै 0को त अगाडिको त भ्यालु हुँदैन, के भयो त 79 मात्र भयो नि त। हो, त्यही भएर हामी अगाडि 0 राख्दैनौँ है। 7 0 9 यो चाहिँ के भयो, स्मलेस्ट नम्बर। अब यसको के सम र डिफ्रेन्सेस। सम भनेको एड गर्नु हो, डिफ्रेन्सेस भनेको घटाउनु हो है त। अब यहाँ म गर्छु सम है त। लार्जेस्ट नम्बरको सम गरौँ, स्मलेस्ट नम्बर तल राखौँ है। यो गर्दा 9 7 17 16 सम चाहिँ यति आयो। अब डिफ्रेन्सेस गरौँ है त।
जाँदैन, 0बाट 9 घट्छ त कि 9बाट 0 घटाउँ? त्यस्तो हुँदैन है। यहाँ अगाडिबाट सापट्टि लिने, 1 भयो, 6 भयो, 7 8 9 2 भयो है। ल, यसरी गर्न सकियो 3 नम्बर पनि। अब हामी 4 नम्बर जान्छौँ। 4 नम्बरमा के भनेको छ? Write the largest and smallest number भनेको छ। लार्जेस्ट र स्मलेस्ट चाहिँ के लेख्नु पर्यो? नम्बर लेख्नु पर्यो रे। Of the 4 digit. Also find the sum and differences. अब सम भनेको जोड्नु, डिफ्रेन्सेस भनेको घटाउनु हो। लार्जेस्ट र स्मलेस्ट नम्बर निकाल्नु पर्यो, तर हामीलाई नम्बर त दिएको छैन, अघि जसरी डिजिट त दिएको छैन। यसरी 4 डिजिट अथवा 2 डिजिट अथवा 1 डिजिट अथवा 5 अथवा 8 अथवा 9 त्यसरी भन्यो भने चाहिँ के हुन्छ भन्दा लार्जेस्ट नम्बर डिजिटमा सबैभन्दा लार्जेस्ट कुन चाहिँ हुन्छ? 9 हुन्छ नि, हो क्या? 10 हुने बित्तिकै नम्बर भयो। लार्जेस्ट नम्बर 9 9 9 9 4 भनेको चारवटा 9 भयो है। अब स्मलेस्ट नम्बरमा चाहिँ के गर्छौँ? पहिला 1 लेख्छौँ, अनि कतिवटा 4 भनेको छ भनेपछि 1 भने एउटा भइहाल्यो होइन, अनि त्यसपछि तिनवटा गर्छौँ। यो चाहिँ स्मलेस्ट डिजिट अथवा स्मलेस्ट डिजिटबाट बनेको नम्बर भयो है। यो लार्जेस्ट डिजिटबाट बनेको नम्बर। अब यसलाई के गर्नु पर्यो? सम पनि गर्नु पर्यो, डिफ्रेन्सेस पनि गर्नु पर्यो। सम गरौँ, 9 9 9 1 0 0 0, पहिला 9 9 9 10 भयो। अब डिफ्रेन्सेस गरौँ। डिफ्रेन्सेस 9 9 9 9 1 0 0 0, 9बाट 0 घटाउँदा 9 भयो, 9बाट 0 घटाउँदा 9, 9बाट 0 घटाउँदा 9, 9बाट 1 घटाउँदा 8 हो। हाम्रो एन्सर चाहिँ यति नै हो। अब हामी 5 नम्बर जायौँ है। 5 नम्बर के भनेको छ? Write the largest number of the 3 digit form from 3 different digit, write it भनेको छ है। अब यसलाई चाहिँ के भन्यो भन्दाखेरि लार्जेस्ट नम्बर लेख्नु पर्यो तिनवटा डिजिटको, तर अघि लार्जेस्ट नम्बर 9 9 9 9 लेखाएको थियो नि चारवटा डिजिटको हो। अब चाहिँ के भन्यो भन्दाखेरि डिफ्रेन्ट डिजिटको भनेको, डिफ्रेन्ट भनेको फरक फरक डिजिटहरूको चाहिँ लार्जेस्ट नम्बर लेख्नु पर्यो। त्यो भनेको लार्जेस्ट नम्बर भनेको सबभन्दा ठुलो कुन हो? 9 हो, त्यसपछि 8 अनि त्यसपछि 7। यो चाहिँ सबभन्दा लार्जेस्ट के भयो? नम्बर भयो है त। यसरी गरेर डिफ्रेन्ट डिजिटको लार्जेस्ट नम्बर है यो। अब हामी 6 नम्बर जान्छौँ। 6मा हेरौँ, राइट the smallest number. अघि के भनेको थियो? लार्जेस्ट भनेको थियो, अहिले के भन्यो? Smallest number of 3 digit, तिनटै डिजिटको form from the different digit, छुट्टा छुट्टै डिजिटको चाहिँ के गर्नु पर्यो अरे? स्मलेस्ट नम्बर लेख्नु पर्यो अरे। अब अघि पनि भने मैले 3 डिजिट भनेको छ। अब हामीले अगाडि 0, सबभन्दा स्मल 0 त लेख्न पाउँदैनौँ, सबभन्दा स्मल के लेख्नु पहिला सुरु? स्मलेस्ट नम्बर भनेको सबभन्दा पहिला सानो 1 लेखौँ, त्यसपछि 0 राख्न नि पाइयो है, 0 अनि त्यसपछि 1 पछि के हुन्छ? 2 भनेपछि यो चाहिँ के हो? सबभन्दा स्मलेस्ट नम्बर भयो, तिनवटा फरक डिजिटहरूको स्मलेस्ट नम्बर। अब हामी 7 नम्बरतर्फ जान्छौँ। सेभेनमा के भनेको छ? सेभेनमा एबिसी दिएको छ। एमा के भनेको छ? Make a list of 5 digit number made up of 0 1 4 6 and 7 भनेको छ होइन। अब नम्बर हामीलाई के दियो एन्सरमा? 0 1 4 6 एन्ड 7 दियो। यसबाट चाहिँ के गर्नु पर्यो? डिफ्रेन्ट डिजिट अफ नम्बर बनाउनु पर्यो है, 5वटा डिजिटको। अब हामी बनाउन थालौँ है। अब मैले चाहिँ यहाँनिर 10वटा नम्बरहरू लेखेर राख्थेँ है, योभन्दा अझै धेरै पनि बन्छ, तर अब धेरैवटा बनाउन सकिँदैन है, त्यही भएर मैले यति 10वटा चाहिँ नम्बर लेखेँ। यही 10वटा मध्ये हामी लार्जेस्ट पनि छान्छौँ, स्मलेस्ट पनि छान्छौँ है। यसैबाट पहिला चाहिँ हामीले make a list of 5 digit number made up of यति भनेको छ 0 1 4 6 7। यसको चाहिँ मैले 10वटासम्म मात्र गरेँ है, धेरैवटा गरिनँ। अब बी नम्बरमा जाउँ। यो ए नम्बरको एन्सर भयो है, अझै बनाउन सक्नुहुन्छ भने अझै पनि बनाउनुहोस् है। ल बी नम्बरमा जाउँ। बी नम्बरमा के भनेको छ? Write the number in ascending and descending order भनेको छ। अब एसेन्डिङ र डिसेन्डिङ अर्डर, एसेन्डिङ भनेको सानोदेखि ठुलो, डिसेन्डिङ भनेको ठुलोदेखि सानो हुँदै आउने है। अब एसेन्डिङ अर्डरमा राखौँ त। एसेन्डिङ अर्डरमा राख्दाखेरि के हुने भयो त? सबभन्दा सानो यहाँ कुन चाहिँ छ? 1 1 0 त होला नि, 1 0 भएपछि सबभन्दा सानो 1 0बाट सुरु होइन, सबभन्दा सानो 1 0 4 6 7, त्यसपछि अलिकति ठुलो कति छ? 1मै हुन्छ नि होइन, 1मै यो चाहिँ 1 6 भयो होइन, 1 6 4 7 0। 3 नम्बरमा 1 7 6 4 0। एसेन्डिङ अर्डरमा त लेख्न आउँछ नि है, हाम्रो यो र यो यो सिद्धियो।
अब 4 वाला 4 6 छ, 4 6 4 1 भनेपछि यो 4 1 अलिकति सानो भयो होइन, 4 1 0 6 7। अब कता छ 4 6 4 6 अनि 4 6 भनेपछि 1 1 भयो अनि यसमा 0 पहिला आयो भनेपछि यो सानो भयो अझै 4 6 1 0 7, त्यसपछि 4 6 1 7 0, त्यसपछि 4 6 1 0 7 भनेपछि यो पनि गयो, यो पनि गयो, यो पनि गयो भनेपछि यो बाँकी रह्यो 4 6 7 1 0, यो भयो है। अब के बाँकी रह्यो? 6 6वाला बाँकी रह्यो होइन। 6को एउटा मात्र बनाएको रहेछु मैले, 6को लेख्छु 6 7 4 1 0, 9 र 10 दुईवटा बाँकी छ। यो दुईवटामा कुन चाहिँ ठुलो हेरौँ है। यो 7 6 छ, यो 7 0 छ भनेपछि यो सानो भयो नि है। भनेपछि 7 0 1 4 6, अर्को 7 6 4 1 0, यो भयो एसेन्डिङ अर्डर है। अब यो म मेट्छु, अब डिसेन्डिङ अर्डर नै लेख्नुपर्छ। डिसेन्डिङ अर्डर गर्दाखेरि के गर्नु पऱ्यो? फेरि त्यही नम्बरहरू हेरिरहनु पऱ्यो त परेन, ठ्याक्कै उल्टो गरौँ, यहाँबाट अपोजिट सार्दै जाउँ हो कि ठुलोदेखि सानो जान्छौँ हामी। गरौँ है त। 7 6 4 1 0, 7 0 1 4 6, 6 7 4 1 0, 4 6 7 1 0, 4 6 1 7 0, 4 6 1 0 7, 4 1 0 6 7, 1 7 6 4 0, 1 6 4 7 0, हेर्नु 1 0 4 6 7। यो चाहिँ के भयो? एसेन्डिङ र डिसेन्डिङ अर्डरहरू भयो है। अब सी नम्बरमा के हुनेछ? Find the sum and differences of the largest and smallest numbers भनेको छ। अब सबभन्दा लार्जेस्ट यो भयो, सबभन्दा स्मलेस्ट यो भयो, हामीले लेखे अनुसार हो कि? अब मैले लार्जेस्ट र स्मलेस्ट लेख्छु है त, यो मेटेँ मैले। अब सी नम्बरमा हेरौँ, लार्जेस्ट नम्बर 76410 भयो, स्मलेस्ट नम्बर 10467। यसको के गर्नु पर्यो? सम र डिफरेन्सेस। सम झिकौँ 76410, सम भनेको त जोड्नु हो, जोड्न आउँछ कि आउँदैन? आउँछ होला है। 77868 है, त्यो चाहिँ सम भयो। अब डिफरेन्सेस नै गरौँ। 76410 10467। अब यो त घट्दैन हो किन? यहाँबाट लिनु पऱ्यो, यो 0 भयो, 10 भयो, 7 8 9 10 3 हुने भयो, 0बाट 6 घट्छ घट्दैन, यताबाट लिन्छौँ, यो 10 हुने भयो, 10 6 भनेपछि 4 हुने भयो, 3बाट 4 घट्छ घट्दैन, यहाँ 5 हुने भयो, 13 हुने, 4 5 6 7 8 9 10 11 12 13 भनेपछि 9 भयो, 5 भयो, 6 भयो। हो, यो चाहिँ डिफ्रेन्सेस भयो, यो चाहिँ के भयो? सम भयो। हो, यसरी चाहिँ हामी एक्सर्साइज गर्न सक्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने तपाईँहरूको साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला है त।